हेलो, नमस्ते सबैजनालाई है। Welcome छ मेरो फेसबुक पेज र युट्युब च्यानलमा। र आज भने चाहिँ म र दुईजना फुपूसँग चाहिँ म झारखण्ड जाँदैछु, राँची होइन। त्यहाँ चाहिँ मेरो बडी हुनुहुन्छ, बाजे हुनुहुन्छ र उनीहरूलाई भेट्नु, प्लस बडी अलिक बिसन्चो भएको कारणले म अनि दुईजना मेरो फुपूहरूसँग चाहिँ म राँची गइरहेको छु। तपाईँहरू हेर्नुहोस् मेरो भ्लगलाई होइन, म तपाईँहरूलाई राँचीसम्मको भ्लग देखाउनेछु, हेर्दै गर्नुहोस्।
अहिले भने चाहिँ हामी सिलगढी जङ्सन आइपुग्यौँ है। र हामीले काटेको चाहिँ यो हो काउन्टर। पहिला आमा र बाबालाई पनि मैले यहीँबाट काटिदिएको। र हाम्रो बस चाहिँ अहिले घुमाउनु लगेको रहेछ यहाँबाटै, हामी यहाँबाट उठ्ने है। तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। र अहिले चाहिँ हामी वेटिङमा बसिरहेको छौँ। फुपू चाहिँ यहाँनिर छ, हामी दुईजना चाहिँ यहाँ छौँ। अहिले भने चाहिँ हामी बसमा आइपुग्यो है, दुईजना बसिरहेको छौँ। म चाहिँ यहाँ बसिरहेको छु। बस चाहिँ जस्ट आएर लागिरहेको छ पेट्रोल पम्पमा, बल्ल बल्ल लागिरहेको छ पेट्रोल पम्पमा है। बस चाहिँ यहाँनिर एकछिन हाल्छ होला। बसको भित्रको चाहिँ यस्तो छ, पहिलाको हेरी चाहिँ अलिक राम्रो रहेछ अहिले। र अहिले भने चाहिँ हामी पेट्रोल पम्पमा रोकिरहेको छ गाडी है। र तपाईँलाई म गाडी देखाउनेछु। हामी चाहिँ यो गाडीमा आएको, तर गाडीको नाम पनि मेरै रहेछ है। मेरो नाम चाहिँ शुभम, यसको नाम चाहिँ शिवम रहेछ है त। र हामी चाहिँ यो गाडीमा छौँ। र अब हेरौँ सफर कस्तो हुन्छ है। अहिलेसम्म त राम्रै छ, ठिकठाकै छ र एकदमै राम्रोसँगले पुगोस् हामी है। यो चाहिँ हामीलाई लन्चबाट दिएको प्याकेट लन्च सानोबाट के रहेछ हेरौँ न। टिस्यु पेपर रहेछ एउटा, भुजिया, जुस, क्रन्ची मन्च, माजा बिस्किट। आजको गेम हामीलाई बसको ह्याम्पर प्राइज ए स्ट्र रहेछ। अर्को चाहिँ पानी, पैसा कमाउने तरिका। अहिले भने चाहिँ हामी यहाँनिर खाना खाएर जस्ट बसिरहेछु, यहाँनिर खाना खायो है। र हाम्रो बस चाहिँ यो अहिले रोकिरहेछ खाना खाएर। अब यहाँ 15-20 मिनटको रेस्टको बाद फेरि हिँड्छ। र राँचीको चाहिँ यस्तै छ टुर है। यहाँदेखि आज लाग्छ बिहानको 7:30 8 बजी मात्रै पुग्छ। गुड मर्निङ सबैजनालाई। र अहिले भने चाहिँ हामी हजारीबाग आइपुग्न आँट्यो है, रामगढ जहाँ चाहिँ कोइलाको खदान छ, डरलाग्दो। राँचीका चाहिँ रामगढ आइपुग्न आँटे। यो चाहिँ नेसनल हाइवे आइपुग्यो अब। यहाँदेखि राँची पुग्नुको लागि अझै 2, 1.5, 2, 3 घन्टा, 3, 4.5 घन्टा त लाग्छ होला। र बनिरहनुहोस्, हेर्दै गर्नुहोस्। सुताइ चाहिँ एउटा पनि भएन, गाडी पनि अलिक खराब छ। यो चाहिँ तपाईँहरूले देखिरहेको चाहिँ रामगढको चाहिँ कोइला खानी मतलब एरिया पर्छ होइन। रामगढ आइपुग्यो अब चाहिँ हामी भन्ने चाल पाउँछ। र फाइनली हामी चाहिँ राँचीको सिटीभित्र प्रवेश गर्दैछौँ है। अब यहाँबाट चाहिँ हामी गएर स्टेसनमा झर्छौँ, बस स्ट्यान्डमा। त्यहाँदेखि चाहिँ नामकुम जाने, जहाँ चाहिँ बढी हाम्रो बाजेहरू बस्ने जग्गा चाहिँ नामकुम भन्छ है। नामकुम सदाबहार चोकबाट चाहिँ भित्र पस्नुपर्छ र बस स्ट्यान्डमा झरेर त्यहाँबाट चाहिँ हामी अटो लगेर जाने।
लु अहिले भने चाहिँ हामी राँची पुगेर पनि जाँदैछु नामकुम। यहाँ चाहिँ तिनजना बसिरहेको हो। यता हेर्नु न, कस्तो लाग्यो भनेर सोधौँ भनेको। खै हामी चाहिँ बेहालत भएर पुगिरहेको छु है। रातभरि सुताइ छैन, मुख पनि धोएको छुइनँ, भ्लग पनि यतिकै गरिरहेको छु। यो चाहिँ राँचीको रिमेम्बरेन्स काँटाटोलीबाट सिधा जाने बाटो। हेलो नमस्ते। र अघि चाहिँ मैले देखाउनु पाइनँ है। र हामी चाहिँ राँची पुगेर पनि अहिले यहाँ एक निन्द्रा सुतेर चाहिँ उठेको, अब कस्तो साह्रो परेको थियो बसमै। र तपाईँहरूलाई म देखाइरहेको छु बडीहरू बसेको जग्गाको लोकेसन चाहिँ कस्तो छ है। यो चाहिँ एउटा गभर्मेन्ट क्वार्टरमा बस्छ बडीहरू चाहिँ होइन। र बडीको अफिस चाहिँ यहाँदेखि उतापट्टि छ। र तपाईँहरूलाई म यहाँको उयो देखाइरहेको छु है त, जग्गा कस्तो छ भनेर। ल हेर्दै गर्नुहोस्। बडीहरूको क्वार्टर चाहिँ यो परेको, यो क्वार्टरमा बस्नुहुन्छ। र पहिला चाहिँ यता बस्नुहुन्थ्यो र अहिले चाहिँ यहाँ क्वार्टरमा सर्नु भएको रहेछ। र बेसिकली हेर्नु भन्दाखेरि यो चाहिँ रेजिस्टर अफिस भन्दो रहेछ होइन। बडीले चाहिँ एक्चुअलीमा यो ल्यान्ड रिफर्म अफिस जस्तै उसमा गर्नुहुन्छ र त्यसकै क्वार्टरमा यहाँनिर बस्नुहुन्छ बडीको, म देखाइरहेको छु। र यसको अगाडि क्वार्टरको अगाडि चाहिँ हेर्नुहोस् न, यहाँ ट्याङ्की कत्रो छ है, आम्बो पानीको ट्याङ्की यो चाहिँ। राँचीमा चाहिँ एकदमै गरम चढिसकेछ यहाँ चाहिँ एकदमै गरम बढिसकेछ है। स्किन पनि एकदमै ड्राई हुने, सुक्खा वेदर एकदमै, त्यसले गर्दामा चाहिँ यस्तोहरू फुट्ला जस्तो भएर कस्तो ड्राई भएर स्किन। र क्वार्टर हेर्नुपर्दा चाहिँ बडीको चाहिँ यस्तो छ। यो चाहिँ सबै माथितिर सबै इम्प्लोइहरू मात्रै बस्छ है। यहाँनिर चाहिँ पुकुली भाग्दैछ हाम्रो दिदीको छोरी, यस्तो छ। र यहाँ रुख पनि रहेछ, तर रुख चाहिँ सबै पत्ता झरिसकेको छ। फुल पनि बसिरहेको छ।
हाम्रो पुकुलीले पानी लाउँदैछ। ए, कस्तो गुड गर्ल छ। खोइ पानी लगाऊ लगाऊ। ए, सकियो? हो गया? गयो पर पानी लगाएर पनि। र राँचीको चाहिँ यस्तै छ है। अब बाहिरतिर कतै गयो भने म तपाईँलाई देखाउनेछु। र अहिले चाहिँ यहीँ घरसम्म नै हामी सबैजना रेस्ट गरिरहेको छौँ। Bye bye.